गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मी पोखरेल। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ, नारी आवाजहरू राख्छौँ। आजको कार्यक्रममा पनि यही क्रम रहनेछ। धेरैभन्दा धेरै नारी आवाजहरू आजको कार्यक्रममा राख्नेछौँ। पहिलो गीत मैले लिएँ विमला राईको आवाज, मनसुबा एल्बमबाट लिएको यस गीतलाई लेख्नु भएको छ श्री पुरुष ढकालले र सङ्गीत विमला राईकै रहेको छ। जुना प्रसाईको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। प्रीति तयारी चाउचाउले भर्खरै मात्रै भोक जरुरी छ नामक स्किम अगाडि ल्याएको छ, अभियान अगाडि ल्याएको छ। र भोकभन्दा नर्मली हामीलाई लाग्ने प्राकृतिक रूपमा लाग्ने भोकलाई हामी सम्झिन्छौँ, तर यसमा अलिक फरक छ। यदि तपाईँ व्यक्तिगत र संस्थागत तौरले कुनै पनि सामाजिक कार्य गरिराख्नु भएको छ, समाजको हितको लागि कार्य गरिराख्नु भएको भए तपाईँको व्यक्तिगत र संस्थागत यो प्रयासमा प्रीति तयारी चाउचाउले पनि सहयोग गर्न सक्नेछ। यसको लागि तपाईँले अहिलेसम्म गरिराख्नु भएको ती सामाजिक कार्यहरूलाई लेखेर bhok@preetinoodles.com वा अर्को चाहिँ PO Box 2544मा तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। र त्यसपछि त्यसमा परेका जति पनि कार्यहरू छ त्यसमध्ये चाहिँ बेस्ट सेलेक्ट गरेर प्रीति तयारी चाउचाउले तपाईँको अभियानमा सघाउनेछ। त्यसैले तपाईँ कुनै त्यस्ता सोसियल वर्कमा इन्भल्भ हुनुहुन्छ भने यो तपाईँको लागि हुन सक्छ। तपाईँको भोकले अरूलाई पनि उत्प्रेरित गरोस् भनेर प्रीति तयारी चाउचाउले गरेको यो अभियान। कार्यक्रममा अर्को गीत अब मैले लिएँ विष्णु चेम्जोङको आवाज। यस गीतलाई लेख्नु भएको छ बसन्त चौधरीले भने न्यू बज्राचार्यले यस गीतलाई सङ्गीत दिनुभएको छ। रेशमा सुनुवारको यो गीत सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र कार्यक्रममा अब भने महिला सम्बन्धी केही कुरा गर्न चाहन्छु। महिलाहरू विशेषतः आफ्नो स्वास्थ्यप्रति त्यति सजग हुँदैन। आफूलाई एकदमै अप्ठ्यारो भएपछि वा धेरै रोग चर्केपछि मात्रै हामी डाक्टरकोमा पुग्ने गर्छौँ र यो चाहिँ रेगुलर हेल्थ चेकअप चाहिँ हाम्रो गर्नुपर्छ भनेर महिला मात्र होइन, हाम्रो सायद घर परिवारमा त्यस्तै गर्छौँ। बालबालिकालाई पनि एकदमै अचाकले केही नभएसम्म हामी डाक्टरकोमा लग्दैनौँ। र हुन त अहिले सरकारले स्वास्थ्य बिमा सुरु गरेको छ, सायद त्यस पश्चात चाहिँ रेगुलर रूपमा स्वास्थ्य चेक जाँच गर्ने त्यो प्रवृत्ति त्यो चाहिँ सुरु होला भनेर सोचौँ। किनभने तपाईँले स्वास्थ्य बिमा गर्नुभए पश्चात त्यसमा चाहिँ फ्री कन्सल्टेसन पनि हुन्छ, डाक्टरलाई चेकअप गराउने पनि हुन्छ। त्यसमा यदि चेकअप गरेन भने तपाईँको पैसा त्यसै जान्छ। बाहिर बाहिर ठुला ठुला राष्ट्रहरूमा, विकसित राष्ट्रहरूमा त्यही इन्सुरेन्स पोलिसीले सबै कभर गर्छ भने नेपालमा पनि बिस्तारै सुरु भएको छ। हुन त अहिले नेपालका सबै जिल्लामा छैन, कैलालीबाट सुरु भएको यो अभियान बिस्तारै अरू अरू जिल्लामा पनि फैलिँदैछ। तर पनि विशेषतः महिलाहरू चाहिँ अझ अलि धेरै केयरलेस हुन्छ। र गत हप्ता सायद तपाईँले हाम्रो यो कार्यक्रम सुन्नु भएको भए तपाईँलाई थाहा होला, हामीले एकजना गाइनोकोलोजिस्टसँग कुराकानी गरेका थियौँ। उहाँको अनुसार पनि महिलाहरूमा चाहिँ नर्मली हुन सक्ने जुन क्यान्सरहरू, सर्भाइकल क्यान्सर भन्दा पाठेघरको क्यान्सर, त्यसै गरी चाहिँ ब्रेस्ट क्यान्सरहरू यदि इनिसियल स्टेजमा फाइन्ड आउट हुने हो भने त्यो चाहिँ सहजै रूपमा त्यसको निदान हुन्छ, त्यसको औषधि उपचार हुन्छ। तर यस्तो हुन्छ कि एकदमै ट्युमर चाहिँ पुरा ढाकिसकेपछि एकदमै अप्ठ्यारो कन्डिसन भएपछि मात्रै डाक्टरकोमा पुग्छ। त्यसैले तपाईँको परिवारमा यदि स्वस्थ एकदमै फ्री लाइफ जिउने हो भने अलिकति स्वास्थ्य सेवाको लागि पनि हामीहरूले पैसा छुट्याउनु जरुरी छ। एटलिस्ट महिलाहरू हुनुहुन्छ भने 40 वर्ष नाघेका हुनुहुन्छ भने वर्षमा एकपटक एकदमै अनिवार्य रूपमा, हुन त विवाहित भएपछि नै वर्षमा एकपटक डाक्टरकोमा जाँदा राम्रो। र महिला र पुरुष दुवै चाहिँ 40 वर्ष नाघेपछि थरो चेकअप चाहिँ गर्नुपर्छ। बच्चाहरूलाई पनि रेगुलर कुनै पनि नर्मल उसको क्याजुअल काममा चाहिँ तलमाथि भएको जस्तो लाग्यो, कुनै पनि कुरा चाहिँ चेन्जेस भएको जस्तो लाग्यो भने बच्चाले भन्न सक्दैन। कहिलेकाहीँ सामान्य पेट दुखेको पनि एकदमै दुख्यो भनिदिन्छ, कहिलेकाहीँ एकदमै दुखेको छ भने पनि सामान्य दुखेको होला भनेर बस्छ। त्यसले गर्दाखेरि पनि कम्प्लिकेसन्स आउन सक्छ। त्यसैले अलिकति स्वास्थ्यमा ख्याल गर्नुहोला। कार्यक्रममा अर्को गीत अब हामी जोड्दैछौँ, सुकमित गुरुङको आवाज। यस गीतलाई लेख्नु भएको छ, त्यसै गरी कम्पोज गर्नुभएको छ सत्यराज आचार्यले। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दा प्रीतिका धेरै प्रोडक्टहरू तपाईँले बजारमा पाउन सक्नुहुन्छ। चिकन, त्यसै गरी भेज फ्लेभर र पिज्जा फ्लेभर, पिज्जामा पनि चिकन र भेज फ्लेभर तपाईँले पाउन सक्नुहुन्छ। र चाउचाउ इन्स्टन्टली तपाईँले जुनसुकै बेला पकाउन सक्नुहुन्छ र अलिकति न्युट्रिसियस, अलिकति हेल्दी बनाउन चाहनुहुन्छ भने भेजिटेबल्सहरू राख्न सक्नुहुन्छ। र श्रोता, कार्यक्रमको अन्तिममा हामीले लिएका छौँ आगन्तुक खरेलको गीत। यसै गीतका साथ प्राविधिक संयोजनको लागि लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.